सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, कञ्चनपुर र डडेलधुराका ग्रामीण क्षेत्रमा महिलाले महिनावारी र सुत्केरी भएका बेला घरभन्दा अलग बस्ने परम्परा छ। त्यसरी घर बाहिर बस्दा छाउगोठ भत्काएर बस्ने प्रचलनलाई छाउपडीको रूपमा बुझ्ने गरिएको छ। समयक्रममा समाजका कतिपय रूढिवादी र परम्परागत मान्यता र प्रचलन घट्दै गए पनि छाउगोठमा बस्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन, जसका कारण छाउगोठमै बस्दा सर्पले डसेर जंगली जनावरको आक्रमणमा परेर ज्यान गुमाउनु पर्ने अवस्था विद्यमान छ। केही दिन अघि मात्रै छाउगोठमा सर्पले डस्दा कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 निगाली बस्ने 28 वर्षीय एक महिलाको मृत्यु भएपछि छाउपडीको दर्दनाक घटना सार्वजनिक भयो। त्यसपछि प्रदेश सरकार समेतको सहभागितामा सो नगरपालिकामा छाउगोठ भत्काउने अभियान सुरु भएको छ। छाउगोठ नभत्काएको खण्डमा सामाजिक भत्ता लगायतका विभिन्न सेवा सुविधा कटौती गर्ने निर्णय भएको सो वडाका वडाध्यक्ष मोहन बस्नेतको भनाइ छ। उनले भने,
छाउपडी प्रथालाई निस्तेज गर्नको लागि अहिले यस कृष्णपुर नगरपालिकाले पूर्ण रूपमा छाउगोठलाई भत्काउने अभियान सुरु गर्ने कार्यक्रम ल्याएको छ र यदि छाउगोठ कार्यक्रम नभत्काएपछि सामाजिक सुरक्षा भत्ता लगायतका विभिन्न सेवा सुविधाहरू पनि कटौती गर्ने भन्ने निर्णय कार्यपालिकामा गरिएको छ। तत्कालै यो कार्यक्रमलाई सफल बनाउन सबै राजनीतिक दलका मित्रहरू, पत्रकार साथीहरू र गाउँका समाजका सबै बुद्धिजीवीहरूलाई छलफल गर्ने कार्यक्रममा सब बोलाएका छौँ। यो अभियान निरन्तर चालु गर्ने भनेर हामी यो कार्यक्रममा लागिरहेको छौँ।
रजस्वला भएकी तथा सुत्केरी महिलालाई झन सफा राख्नुपर्ने तथा प्रशस्त पोसिलो आहार खुवाई आराम गराउनु पर्ने भए पनि परम्पराको नाममा घर बाहिर अव्यवस्थित गोठ वा छाप्रोमा राख्ने प्रवृत्तिले निरन्तरता पाएको छ। महिनावारीका कारण अलग्गै बसेका बेला महिलाले अप्रिय घटनाबाट पीडित हुन थालेपछि सामाजिक समस्या बढाएको छ। पछिल्लो घटनापछि कञ्चनपुरको निगालीमा छाउगोठ भत्काउने अभियान सुरु भएसँगै त्यहाँका स्थानीयले वैकल्पिक उपाय अपनाउन थालेका छन्। महिनावारी हुँदा पूजा कोठामा नजाने र घरभित्रै छुट्टै कोठा बनाउन थालिएको हो। स्थानीय जानकी थापाले भनिन्,
पूजासुजा गर्ने कोठामा चाहिँ जानु भएन, अब राम्रो उसै साइडमा घरकै अगाडि सानो कोठा जस्तो निकाल्ने भन्ने कुरा गरिरहेको थिएँ। अब हाम्रो त्यतातिरको मान्छेहरू मेन्सेन्स भएपछि त्यो गाई गोरुको चाहिँ दुध पनि खान मिल्दैन। अब नगरपालिकाले त्यो छाउपडी गोठहरू फाल्ने उ गरिरहेको छ, हामी त्यसमा चाहिँ सहमत नै छौँ भनौँ। एउटा घरभित्रै बस्ने भन्ने सोच हाम्रो त एउटा घर छ, दुईटा घर छन्, अनि त्यसमा घरभित्र एउटा कोठा निकालेर घरभित्रै त्यो पूजा नगर्ने कोठामा गएर बाँकी आफ्नो कोठामा बस्ने सोच हो।
2 वर्ष अघि साउनमा बैतडीको पञ्चेश्वर गाउँपालिकामा एक 16 वर्षीय किशोरीको पनि छाउगोठमा सर्पले डस्दा मृत्यु भएको थियो। गत वर्ष असारमा अछामको पञ्चदेवल विनायक नगरपालिकाकी 16 वर्षीय किशोरी छाउगोठमै बलात्कृत भएकी थिइन्। छाउगोठको कथा र व्यथा दर्शाउने यी केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक डम्बर विश्वकर्माका अनुसार 2073 साल यता मात्रै छाउपडीका कारण सो क्षेत्रमा 8 जनाको मृत्यु भएको छ। छाउपडीबाट भएको मानवीय क्षतिबारे विश्वकर्माले भने,
सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको मातहतको जिल्लाहरूमा रहेका छाउपडीको कारणले मृत्यु भएको संख्या अहिले 8 जना छ। यो चाहिँ 73 सालदेखिको हामीलाई प्राप्त अभिलेख हो। यो छाउपडीमै सर्पले टोकेर पनि मृत्यु भएको छ होइन, कहीँ चाहिँ अब आगलागी भएर पनि मृत्यु भएको छ। छाउपडीमा बसेकै कारणले आगलागी भयो, त्यहाँ मृत्यु भएको छ। सुतिरहेको अवस्थामा सर्पले टोकेर मृत्यु भएको छ। गोठभित्र पनि निसासिएर मृत्यु भएको पनि रहेछ।
घरेलु हिंसा अपराध तथा सजाय सम्बन्धी ऐन 2066ले छाउपडी प्रथालाई दण्डनीय अपराध मानेको छ। त्यस्तै मुलुकी अपराध संहिता ऐन 2074ले छाउपडीलाई पूर्ण रूपमा निषेध गरेको छ। महिनावारी हुँदा महिलालाई घरबाट छुट्याएर छाउपडीमा अलग्गै राख्ने वा अन्य भेदभाव छुवाछुत गरेको ठहर भएमा 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। त्यस्तै छाउपडी न्यूनीकरणका लागि नीतिगत व्यवस्था गरिए पनि महिलाले गलत प्रथाको नाममा समस्या झेलिरहनु पर्ने अवस्था छ। बेला बखतमा हुने अप्रिय घटनापछि छाउगोठ भत्काउने अभियान विगतमा पनि चलाइएको थियो, तर त्यस्तो कदम प्रभावकारी हुन सकेको देखिँदैन। कतिपयले भने जबरजस्ती छाउगोठ भत्काउने जस्ता अभियानबाट मात्रै गलत परम्परा हट्न नसक्ने बताएका छन्। संघीय संसदका राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले कानून कार्यान्वयनसँगै स्थानीय सरकारको तर्फबाट सचेतनामूलक कार्यक्रम आयोजना गरेर छाउगोठ बस्ने प्रथा कम गर्न सकिने बताउँछिन्। उनी भन्छिन्,
यो सम्बन्धी पनि नीति नियम बनेको छ, तर यसमा पनि हामी ब्याक छौँ। त्यो भएको हुनाले अझ स्थानीय तह सरकारले चाहिँ अझ यसको राम्रो इनिसिएट लगेर गाउँघरमा चाहिँ जनचेतनाको कार्यक्रम, खासमा के हो त, पिरियड सम्बन्धी तपाईँहरू मन्दिर जान मन छैन नजानुहोस्, घरमा जान मन छैन नजानुहोस्, ठिक छ, तर आफ्नो हेल्थ सम्बन्धी चाहिँ तपाईँले केयर गर्नुपर्छ। सेफ्टी एकदम इम्पोर्टेन्ट हो, जनावरहरू आएर मारिदिन सक्छ या रेपको केसेसहरू बढ्न सक्छ भन्ने कुराहरूलाई चाहिँ अलिक बेसी फोकस भएर हामीले जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, स्थानीय तहले यसको अझ बेसी चाहिँ इनिसिएट लग्यो भनेपछि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। होइन भने यो घरहरू भत्काउँदा पनि महिलाहरू चाहिँ फेरि टेन्ट लगाएर बाहिर बस्छन् भनेपछि यो चाहिँ फर्स्ट कुरा चाहिँ मेन्टालिटीको कुराहरू हो।
सरकारले 2062 सालमा छाउपडी प्रथालाई कुरीति घोषणा गरी त्यसको अन्त्यको लागि नीतिगत व्यवस्था समेत गरिसकेको छ। तैपनि सद्यौंदेखि जरा गाडेर बसेको छाउपडी प्रथा अझै अन्त्य हुन नसक्नु दुखद हो। छाउगोठमा बस्दा कुनै अप्रिय घटना भएपछि मात्र त्यसप्रति चासो राख्ने तर प्रभावकारी कदम नचाल्ने प्रवृत्ति देखिएको छ। त्यसैले प्रशासनिक उपाय वा विकल्पबाट मात्र छाउपडी प्रथा अन्त्य हुन सक्दैन। यसका लागि सबैको सामूहिक पहल पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।